फेरि तपाईहरुको बीचमा म रामहरि थापा उपस्थित भएको छु मोटिभेसन एउटा स्टोरी लिएर, कथा लिएर। आज जुन मैले कथा भन्न गइरहेको छु यो एकदमै महत्त्वपूर्ण कथा छ। यो कथाले हिम्मत गर्नुपर्छ, सकारात्मक सोच हुनुपर्छ भन्ने यसले संकेत गर्दछ। तपाईहरूले विश्वका विभिन्न व्यक्तिलाई हेर्नुभयो भने उनीहरू एकदमै सामान्य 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 व्यक्तिबाट ठुलो पदमा पुगेका छन्। आज त्यस्तै घटनाका एक चर्चित व्यक्तिको जीवन कथा, सानो उसले यथार्थ कथा, वास्तविक कथा लिएर तपाईँको उपस्थित भएको छु। तपाईँ यदि हार खाँदै हुनुहुन्छ, केही गर्न सक्दिनँ, निराशामा हुनुहुन्छ, म त सक्दिनँ भन्ने चाहिँ तपाईँले आज यो भिडियो हेरेर तपाईँले केही नयाँ तपाईँले सिक्नुहुन्छ र हिम्मत राखेर तपाईँ अगाडि बढ्नुहुन्छ। तपाईँलाई केही गर्ने मौका मिल्दछ। मैले आज तपाईँहरूको बीचमा ल्याउन खोजेको व्यक्तित्व हुनुहुन्छ, उहाँ हुनुहुन्छ माइकल जोर्डन। कतिलाई यो माइकल जोर्डन भन्ने व्यक्तिको बारेमा थाहा छ, कतिलाई थाहा छैन होला, तर धेरै व्यक्तिलाई माइकल जोर्डनको कथाको बारेमा थाहा छैन। माइकल जोर्डन यस्ता व्यक्ति हुन् जसले सानै 13 वर्षदेखि आफ्नो बाबालाई सहायता गरे। एउटा रोचक कथा छ, तपाईँहरूको बीचमा म प्रस्तुत गर्न चाहन्छु। अनि जब माइकल जोर्डन 13 वर्षको हुन्छन् अनि उनीहरू एकदमै सामान्य व्यक्तिका थिए अनि एकदमै झुपडीमा बस्थे, गरिबीमा थियो। अनि माइकल जोर्डनको बुवाले एउटा सानो लुगा ल्याएर उहाँलाई दिनुभयो अनि भन्नुभयो, छोरा यो $1 पर्ने लुगा हो, यसलाई तिमीले $2 बेच्छौ भन्नुभयो। त्यसपछि अनि उसले मान्यो र 13 वर्षको फुच्चे रेलवे स्टेसनमा गएर 8 घन्टाको कडा मेहनत साथ त्यो कपडा उसले बेच्दछ। अनि त्यो कपडा एकदमै मैलो हुन्थ्यो, अनि त्यो कपडा मैलो भएको थियो अनि उसले चाहिँ धोयो, त्योभन्दा राम्रो बनायो। अनि आइरन थिएन, अनि फेरि त्यो आइरन नभएको कारणले उसले चाहिँ कपडाको थाकमाथि सबभन्दा मुनि राखेर त्यसलाई आइरन लगाउने काम भयो। अनि त्यो कपडा राम्रो थियो। अनि उसले त्यो $2 बेच्यो स्टेसनमा गएर। अनि ल्याएर बुवालाई त्यो पैसा दियो उसले। बा पनि खुसी हुनुभयो। अनि त्यसपछि फेरि केही दिनपछि 15 दिनपछि फेरि त्यस्तै कपडा ल्याएर $1को कपडा ल्याएर फेरि माइकलको बाले दिनुभयो। अनि भन्नुभयो, छोरा तिमीले यसलाई $1 हो यसको दाम, तर तिमीले $20मा, तिमीले यसलाई $20मा बेच्नु भन्नुभयो। अनि उसलाई आश्चर्य लाग्यो, कसरी सम्भव छ, $1को सामान कसरी बेच्ने? अनि उसले विचार गर्यो, अचम्म लाग्यो। अनि उसको बुवाले भन्नुभयो, प्रयास गर, कोसिस गर, सम्भव छ। अनि उसले आइडिया लगायो, उसले आफ्नो दिमाग चलायो र उसले फेरि त्यो लुगालाई धोयो। अनि फेरि आइरन थिएन, अनि इस्त्री थिएन, अनि फेरि कपडाको मुनि ल्याएर उसले राख्यो अनि त्यो सिधा लगभग भयो। अनि उसले अर्को एउटा आइडिया लगायो त्यो कपडामा। त्यो आइडिया थियो, त्यो कपडामा मिकी माउसको स्टिकर टाँसिदियो उसले। अनि उसले सोच्यो अब यो म कहाँ बेच्ने? अनि उसले एउटा स्कुलमा गयो, स्कुलको धनी स्कुल, धनीहरूको छोरछोरी पढ्ने स्कुल, त्यो स्कुलमा पुग्यो। अनि उसले त्यो बेच्न राखेको। अनि त्यसपछि एकजना धनी व्यक्तिको बच्चाले, बाबा मलाई ऊ त्यो स्टिकर भएको लुगा किनिदिनुहोस् भन्यो। अनि उसले यसो हेऱ्यो अनि जिद्दी गर्यो बच्चाले। अनि त्यो माइकलले बेच्न राखेको त्यो लुगा उसले $20मा किन्छ। अनि माइकललाई उसले $5 पनि दिन्छ। अनि उसले फेरि घर फर्किन्छ अनि बालाई भन्छ, बा $25 मैले त्यो लुगाको ल्याएँ। बा खुसी हुन्छन्। अनि फेरि केही महिना बित्छ अनि फेरि त्यही नै लुगा, अनि बाले उसलाई फेरि त्यही कपडा $200मा बेच्नलाई भन्छन्। अनि माइकलको हिम्मत बढ्दै थियो, हिम्मत बढिरहेको छु, म सक्छु, म गर्छु।
भन्ने उसँग आँट थियो माइकलले। अनि माइकल जोर्डनले केही नभनिकन बाबाले $1मा बेच्नु भनेको डलर त्यो कपडा उसले फेरि लिँदछ। अनि उसले सोध्छ 2-3 दिन लगाएर यो $200 कसरी बेच्ने, $1को यो हो $25सम्म त मैले बेचेँ, $200 भन्नुभयो बाबाले, अब कसरी गर्ने भनेर उसले आफ्नो दिमाग लाउन थाल्यो। अनि आफ्नो भएको अवस्था र परिस्थिति हेर्न थाल्यो। अनि एक दिन ऊ सहर गयो। अनि सहर गयो, त्योभन्दा अगाडि उसले त्यो लुगालाई जुन गर्नुपर्ने उसको गरिसकेको थियो, धुने काम र इस्त्री लगाउने काम गरिसकेको थियो। अनि सहर पुग्यो ऊ। अनि सहर पुगेर एकजना सेलिब्रेटी कलाकार त्यो सहरमा आएकी थिइन्। अनि 13 वर्षको केटो, अनि उसलाई एउटा दिमाग आयो र ऊ कुदिएर गयो त्यहाँ। अनि पुलिसहरू थिए, उसलाई बडीगार्डहरू थिए, त्यसलाई पनि उसले उछिनेर अनि त्यहाँ पुग्यो सेलिब्रेटीसँग। अनि उसले भन्यो, प्लिज कृपया यो उसमा तपाईँको सिग्नेचर दिनुहोस्, अटोग्राफ दिनुहोस् भनेर उसले आग्रह गर्छ। अनि ती कलाकारले, सेलिब्रिटीले त्यो बच्चाको इनोसेन्ट देखेर, बच्चालाई देखेर माया लागेर उसले आफ्नो सिग्नेचर दिन्छन्। त्यसपछि त्यो घटनाक्रम हुन्छ र त्यसपछि ऊ त्यहाँबाट निस्किन्छ। अनि त्यो एउटा उसमा एउटा पसल जस्तोमा, एउटा बाहिर जस्तोमा उसले त्यो राख्छ बेच्नलाई। अनि त्यो कलाकारको नाम यति चर्चित हुन्छ, अनि त्यो कलाकारको सिग्नेचर देख्ने बित्तिकै भिड उड्लेर आउँछ, भिड आउँछन् र भिडहरूले त्यो कपडालाई अब बोल्न थाल्छन्, म 100 दिन्छु, 200 दिन्छु, 500 दिन्छु, 1000 दिन्छु डलर भन्ने व्यक्तिहरू आउँछन्। अनि खुसीको खबर माइकलको लागि थियो, $2000मा उसले $2000मा त्यो कपडा धनी व्यक्तिले किनिदिन्छ। अनि त्यो 2000 रुपियाँ लिएर अनि ऊ आउँदछ, 2000 रुपियाँ लिएर ऊ आफ्नो घर फर्किन्छ। अनि बाबालाई भेट्छ, अनि बाबालाई दिँदछ, अनि बाबाको आँखाबाट ऊ आँसु झर्छ। एउटा 13 वर्षको केटोले $1 पर्ने कपडा 2000मा बेच्दाखेरि बाबाको आँखाबाट आँसु झर्छ। अनि बाबाले धाप मार्दै भन्छन्, छोरा जिन्दगीमा तिमी जे पनि गर्न सक्छौ, छोरा जिन्दगीमा तिमी जे पनि गर्न सक्छौ। अनि त्यही व्यक्ति पछि यो एकछिन भलिबलको उनी बादशाह कहलिन्छन्। जब भलिबलको चाहिँ कुराकानी हुन्छ, भलिबलको परिचर्चा हुन्छ, अनि माइकल जोर्डनको नाउँ कहिले पनि त्यो मेटिँदैन, सबभन्दा पहिलो नम्बरमा आउँछ। आज तपाईँहरूलाई म उत्साह दिन चाहन्छु, आज माइकल जोर्डन जस्तै सकारात्मक हुनुहोस्, जसले सकारात्मकले तपाईँलाई केही गर्न आँट दिँदछ। तपाईँ सक्नुहुन्न, म सक्दिनँ, असम्भव कुरा पनि यो कथाबाट तपाईँलाई प्रेरित गर्दछ। यो कथाले सङ्केत गर्दछ कुनै कुरा पनि असम्भव छैन, सबै कुरा सम्भव छ। अनि उनले एउटा इन्टरभ्यूमा भनेका थिए, जहाँ सकारात्मक सोच हुन्छ, उनले इन्टरभ्यूमा भनेका थिए, जहाँ सकारात्मक सोच हुन्छ त्यहाँ बाटो आफै बन्छ। फेरि म दोहोऱ्याउन चाहन्छु, जहाँ सकारात्मक सोच हुन्छ त्यहाँ बाटो आफै बन्छ। आज मानिसहरू बाटो बनाउनलाई धेरै प्रयास गर्छन्, तर सकारात्मक सोच। तपाईँलाई उत्साह दिन चाहन्छु, नकारात्मक सोच लिएर कहिले पनि तपाईँ सकारात्मक सोच जोड्न सक्नुहुन्न। तपाईँ सकारात्मक सोच लिएर हिँड्नुहोस् र बाटो आफै बन्छ। असम्भव कुरा सम्भव हुन थाल्छन्। जीवनमा कहिले नदेखेका कुराहरू तपाईँ देख्न थाल्नुहुन्छ।
तपाईँले कहिले नसोचेका मनका कुराहरू पुरा हुन थाल्दछन्। केवल तपाईसँग सकारात्मक सोच हुनुपर्छ। सकारात्मक रूपमा तपाईँ गर्भधारण हुनुपर्छ। सकारात्मक रूपमा तपाईँले जबसम्म गर्भधारण हुनुहुन्न तबसम्म तपाईँले जुन रूपमा तपाईँले उपलब्धि प्राप्त गर्नुभयो त्यो उपलब्धि प्राप्त गर्न सक्नुहुन्न। त्यसकारण तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँहरूलाई म मोटिभेसन गर्न चाहन्छु, सकारात्मक हुनुहोस् र सकारात्मकले तपाईँलाई जीवन बदल्छ। तपाईँको आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा, सामाजिक रूपमा, आत्मिक रूपमा, हर क्षेत्रमा तपाईँलाई सकारात्मक सोचले तपाईँलाई।